हाम्रो दुर्गे दाइ नुहाउनु हुँदैछ, धेरै जाडो छ,
हो हो।
भिडियो बन्दैछ। कहाँ राख्नु?
अहिले म
देखाइराख्नु है।
ल त्यसो गरेर खै त अनि नुहाएकै छैन, उभिरहेछ अनि।
मिच्नु पऱ्यो,
साबुन चाहिँ ला न।
साबुन लाउनु पर्छ, बिस्तारै मिच्नु पर्छ। हेर्नुहोस् गाइस, लु अब नुहाउनु पऱ्यो नि त, ब्राह्मण भएपछि त्यो नुहाउनु पऱ्यो। ब्राह्मण अरे त्यो
गाइस पानी चाहिँ धेरै चिसो छ, फ्रिजको भन्दा पनि चिसो छ।
फ्रिजको भात हो क्या त नि, अलिकति तातो पानी भए चाहिँ हुन्थ्यो होला।
दुर्गे दाइको सिक्स प्याक एप।
कहाँ त्यहाँ अलिकति मन तातो होला दिन, साह्रै गइयो खत्तमै। हजुर गएको होइन क्या, साह्रै यो जाडो भयो भन्छु।
उहाँ चाहिँ अलि डराउनुहुन्छ, पानी लाएकै छैन कम्मरमा, यत्तिकै मिच्नु हुँदैछ साबुन नलाई।
अब डोनाल्ड ट्रम्प भन्दा गोरो हुनुपर्ने छ,
उहाँ एक महिनादेखि नुहाउनु भएको छैन।
मैला चाहिँ छैन जिउमा।
उहाँ फागुन 27 गते नुहाउनु भएको थियो, अहिले चैत 27 गते नुहाउनु हुँदैछ।
फागुन होइन हौ, चैत नै नआएको,
चैत 1 गते होला,
चैत 1 गते होइन, फागुन 1 गते।
फागुन 1 गते भन्नाले एक महिना कति दिन भयो गाइस, तपाईँ भन्नु है कमेन्टमा। दुर्गे दाईको मैला हेर्न सक्नुहुन्छ
लाइक सेयर चाहिँ गर्नु पऱ्यो कि यस्तो नुहाएर देखेपछि चाहिँ कसरी नुहाउने तरिका हुनु पऱ्यो।
गाइस, हेर्नु होला नुहाउने तरिका, यसरी मिच्ने, तल पनि मिच्ने,
तल खुट्टामा
त्यही त खुट्टामा मिच्ने, त्यसरी नङले चाहिँ नकोतार्ने दाइ गाइस।
मिच्नु पऱ्यो। कसले फोन गर्यो?
कान्छी काकी 2 सेकेन्डको मात्र हुन्छ त भिडियो त। गाइस हेर्नु उहाँको आवाज सुन्नु। उहाँ चाहिँ गफ गफ हुनु भइसकेको छ।
यत्तिको मङ्सिरको जाडोमा नुहाउँदा पनि भिडियो भाइरल भएन भने चाहिँ लु तपाईँहरूको गोप गोप मान्छे नै है। नुहाउनका लागि यस्तो ठाउँमा बनेको होइन।
गाइस अब तपाईँले यो भिडियोमा 1 मिलियन भ्युज ल्याइदिनु भने दुर्गे दाइ नाङ्गै नुहाउनुहुन्छ, अनि ल्याउनै सक्दैनन्।
तैँले साबुन ले स्याम्पूले नुहाइस् कि क्याले? अनि उसलाई राजुलाई स्याम्पू साबुन। म यहाँ उभिन।
उहाँ चाहिँ धेरै फटा हुनुहुन्छ, क्यारम बोर्ड खेल्न आउँदैन। 2 लाख पैसा थियो, जिरोमा झारिदिनु भयो हार्दा हार्दा। उहाँले एक महिनादेखि ननुहाएर उहाँको मैला धेरै खतरा छ, हेर्न सक्नुहुन्छ गाइस पुरै जुममा।
कस्तो हावा काहीँ अलि छैन पानी म मिच्दै गर्छु, साह्रै जाडो पो छ। हेर्नुहोस् गाइस, लुङ्गी डान्स लुङ्गी डान्स नि हान्नुपर्छ। जाडोले
उहाँ चाहिँ कडा मान्छे हो,
हर हर महादेव हर हर।
भाइरल जान्छ होला र यो भिडियो।
उहाँको नाइटो धेरै रातो भइसक्यो, तर अझै पनि मैला निस्किरहेको छ। एकचोटि बडी देखाइदिनु नि यस्तो गरेर। ल गाइज हेर्न सक्नुहुन्छ उहाँको यस्तो हौ।
यो
गाइज हेर्न सक्नुहुन्छ उहाँको बडी। हेर्नु गाइजमा
यत्रो बडी सिक्स प्याक त छैन नि।
सिक्स प्याक होइन, फ्यामिली प्याक चाहिँ छ थोरै थोरै। उहाँ चाहिँ कट्टुभित्र मिच्नु हुँदैन। उहाँको ढाड मिच्ने तरिका खतरा छ। यो तरिकाको नाम गोप गोप तरिका हो। उहाँ चाहिँ गोप गोप बहादुर बिष्ट हुनुहुन्छ।
कति मिनटमा म सक्छु त हेर्नु
कति ढिलो स्टार्ट गरेछ भिडियो।
त नुहाएको भिडियो होइन। म चाहिँ नुहाउँछु, तिमी चाहिँ माथिबाट साबुन हाल्दै हाल्दै यता थाहा छैन,
ए थाहा छ,
फेरि माथि साबुन हाल्छ, फेरि मिच्ची फेरि हाल्छ।
तर ठाउँै छैन क्या यहाँ। कहाँ लुक अनि कहाँ लुक्नु म।
भिडियो
गाइस हेर्नु उहाँको मैला
तर आउँदैन जाडोले मनाएको रहेछ।
2 वर्षदेखि ननुहाएको जस्तै मैला आउँदैछ। क्यामेरामा धेरै देखेको छैन।
हेर्नु सेतो गाई कति सेतो हुन्छ।
गाइस उहाँको कट्टु चाहिँ फाटेको रहेछ तलबाट।
फाटेको रहेछ। फोन देखिएन नि, देखियो?
देखेन देखेन। 4-5 मिलियन गर्थ्यो।
4-5 मिलियन।
फाटेको कट्टु त्यहाँबाट भित्र लाएको छैन। उहाँले भित्र कलम र चिया पनि लाउनु भएको छैन। कलम र चियालाई इङ्ग्लिसमा जे भन्छन् त्यही हो। कलम भन्नाले पेन, चिया भन्नाले टी। अब बुझ्नुभयो होला तपाईँहरूले।
लुगा धुने तरिका यस्तै हो क्या, यति गरेर चाहिँ धुनै पर्ने,
भित्र मिचेकै छैन,
मिच्नुपर्छ नि अब यार,
साबुन पनि लाएको छैन।
यस्तो गर्नुपर्छ, मिच्नुपर्छ।
ल गाइस अब चाकभित्र कसरी मिच्ने भन्नुहुँदैछ।
कता गयो?
गाइस हामी चाहिँ सुरुमा साबुन लाउँछौँ, धुन्छौँ अनि मिच्छौँ। तर यहाँ दुर्गा दाई सुरुमा मिच्नुभयो, फेरि साबुन लाउनु, अब धुनुहुन्छ।
यो फिनिसिङ भन्छ क्या यसलाई इङ्ग्लिसमा।
अलिअलि उल्टा भन्छु क्या।
के गर्नु दाजु तपाईँको यस्तो
यहाँ भिडियो चल्दैछ, उहाँ पनि नुहाएर आइसक्नु भएको छ।
विशेष हो।
हजुर आऊ, यहाँ आऊ, आऊ उताबाट आऊ है, दादा पनि यहीँ छ।
उहाँ चाहिँ 10-20 महिनामा नुहाउनु हुने मान्छे आज नुहाउनु भयो।
लु
तातो छ।
उहाँलाई धेरै जाडो भयो, त्यही भएर तातो पानी ल्याइदिनु भयो।
तातो त कसरी तातो हुँदैन, हाल ल मिला।
ल धन्यवाद है काका।
नानी आऊ लु।
उहाँ चाहिँ फेरि 1% पनि चिसो पानीले ननुहाउने, हार्ट अट्याक आउने धेरै चिसोले नुहायो भने। अनि उहाँले
इतिहास पनि लाउनुपर्छ, इतिहास पनि लाउनुपर्छ। नुहाउने तरिका क्या यो चाहिँ
अनि गाइज हामीले छातीमा मात्र लाउनुहुन्छ, तल खुट्टातिर चाहिँ लाउनु हुँदैन।
तिर अहिले लाउने के
पानी पनि साबुनै भइसक्यो त हौ।
भएको छैन।
गाइज म चाहिँ थोरै गोप गोप हो, त्यही भएर एकचोटि गरिदिनु त गोप गोप भन्दै।
काशी गोत्र प्रतिष्ठान।
र गाइज तपाईँहरूले 1 मिलियन भ्युज ल्याउनु भने नाङ्गे नुहाउनुहुन्छ। अनि गाइज तपाईँहरूले 10 मिलियन भ्युज ल्याइदिनु भने उहाँ गाईको गोबरसँग नुहाउनुहुन्छ।
म एउटा गीत पनि गाउनेछु।
उहाँको गीत धेरै खतरा छ। उहाँले नुहाएको 15 मिनटभन्दा कटिसक्यो, तर सकेको छैन।
विशेष
एकछिन नआउन, एकछिन नआउन भाइ,
ए उता यता नआउ, अहिले नुहाएको छु कि
यहाँ भिडियो चल्दैछ हौ, यहाँ आऊ, यहाँ।
म चाहिँ फेरि क्यामेराम्यानको भाइ
उहाँ चाहिँ फेरि उहाँ चाहिँ कट्टुभित्र पनि साबुन लाउनु हुँदैन, कट्टुभित्र गनाइराख्छ।
लेडिज भए त क्यामेराम्यान गनाइरहेको छ।
टोइलेट जाँदा साथीहरू उल्टी गरिदिन्छ धेरै गनाएर।
राम्रो कस्तो चाहिँ हावा चलेको
के हो ल
त्यो तल कराउने के हो गाई सुन्नु ल।
दुर्गे दाइ, मैले यस्तो जुत्ता पाएँ, अर्को पनि देखा तुले।
गाइज उहाँ चाहिँ फेरि खतरा हिन्दी बोल्नुहुन्छ, नेपाली भएर। यता हेर्नुहोस्, हिन्दी बोल्नु त हिन्दी।
हिन्दी।
तेरा नाम क्या है?
हिरे बेटे
मेरा नाम विशेष है।
हिरा बेटे गरो
हीरा बेटे।
यसो गर्नु
पापा।
पापा।
उहाँ बहुत खतरा खतरा बोल्नुहुन्छ हिन्दी।
नमस्ते। हाँ?
उहाँ साला गरिब पनि भन्नुहुन्छ।
साला गरी।
ल दुर्गे दाईको नुहाउने भए हेरौँ।
बोल बेटे, क्या बोलौँ भन न, क्या बोलौँ भन न।
ओ बेटे, क्या बोलूं?
ढुम टेढा
टुटु टेढा।
मुठा।
गाइज उहाँलाई नुहाएको 20 मिनटभन्दा कटिसक्यो।
अझै नुहाइसक्नुहुन्न अनि
यति मिनटमा म 10 चोटि नुहाइसक्थेँ। उहाँले खुट्टामा साबुन पनि लाउनु हुँदैन, उहाँ धेरै फोहोरी हुनुहुन्छ। स्कुल जाँदा जहिले 20-30 केजी सेन्ट लाएर जानुहुन्छ, नगनाओस् भनेर। भयो होला यार, छिटो नुहाउनु नि यार, रेनबो आइरहेको त हौ ल हातमा।
लु अब बन्द गरेर भिडियो।
ल गाइज आजको लागि भिडियो यहीँसम्म। अब दुर्गे दाई गोप गोप गर्नुहुन्छ, भोलि भेटौँ, बाई बाई। भित्र हात हाल्नुहुँदैछ।